टीट्वेन्टी विश्वकप क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा आगामी आइतबारदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा अमेरिका र क्यानाडा तथा वेस्ट इन्डिज र पपुवा न्युगिनी प्रतिस्पर्धा गर्दैछन्। सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाल समूह डीमा छ। यो समूहमा पूर्व विजेता श्रीलङ्का, दक्षिण अफ्रिका, बङ्गलादेश, नेदरल्यान्ड्स र नेपाल छन्। नेपालले दोस्रो पटक टीट्वेन्टी विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा बङ्गलादेशमा आयोजना भएको विश्वकपमा नेपालले पहिलो पटक सहभागिता जनाएको थियो। त्यतिबेला घरेलु टोली बङ्गलादेशसँग पराजित भएको नेपालले अफगानिस्तान र हङकङलाई हराएको थियो। तर नेट रनरेटमा पछि परेपछि शीर्ष 8मा पुग्न भने असफल भएको थियो। नेपाल यसपटक पनि आफ्नो दोस्रो सहभागितालाई उपलब्धिमूलक बनाउने योजनामा छ। एसोसिएट राष्ट्रमा उत्कृष्ट प्रदर्शन गरिरहेको नेपाल रोहित कुमार पौडेलको कप्तानीमा छ। मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आएकोले टीट्वेन्टी विश्वकपमा पनि उलटफेर नतिजा ल्याउने विश्वास धेरैको छ। नेपालको समूहमा रहेका अन्य 4 राष्ट्रमा सबैभन्दा बलियो टोली श्रीलङ्का र दक्षिण अफ्रिका हो। श्रीलङ्का पूर्व विजेता भए पनि पछिल्लो समय टोलीको प्रदर्शन खस्किएको छ। श्रीलङ्काले सन् 2014 बङ्गलादेशमा आयोजना भएको विश्वकप जितेको थियो। यस समूहमा बलियो मानिएको दक्षिण अफ्रिकाले सन् 2009 र 2014मा सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। समूह डीको अर्को टेस्ट राष्ट्र हो बङ्गलादेश। यस समूहमा रहेको अर्को टोली नेदरल्यान्ड्स हो। नेदरल्यान्ड्सको पनि टीट्वेन्टी विश्वकपमा दोस्रो सहभागिता हो। यसअघि सन् 2022को टीट्वेन्टी विश्वकपमा नेदरल्यान्ड्सले प्रतिस्पर्धा गरेको थियो। यस समूहको पहिलो खेल जुन 3मा हुनेछ। पहिलो खेलमा टेस्ट राष्ट्र श्रीलङ्का र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। यस्तै जुन 4मा नेपाल र नेदरल्यान्ड्स, जुन 8मा श्रीलङ्का र बङ्गलादेश तथा नेदरल्यान्ड्स र दक्षिण अफ्रिकाले प्रतिस्पर्धा गर्नेछन्। यस्तै जुन 10मा दक्षिण अफ्रिका र बङ्गलादेश, जुन 12मा श्रीलङ्का र नेपाल, जुन 13मा नेदरल्यान्ड्स र बङ्गलादेश, जुन 15मा नेपाल र दक्षिण अफ्रिका बीच खेल हुनेछ। यस्तै जुन 17मा नेपाल र बङ्गलादेश तथा नेदरल्यान्ड्स र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ।